तर स्वयंमा भ्रम होइन। जसरी रात्रिको समयमा भक्त भागवतहरू बाहिर निस्किँदा डोरी समात्यौँ भने सर्प भनेर आत्तिन्छौँ, त्यो डोरी सत्य हो, तर सर्प भनेर त्यसलाई हामीले बुझ्यौँ, त्यो चाहिँ भ्रम हो, त्यो माया हो। आफैमा त्यो वस्तु त भ्रम होइन, वस्तुतः त्यो डोरी हो र त्यो सत्य हो, तर हामीले हाम्रो गुण, हाम्रो प्रवृत्ति र हाम्रो विचार, हाम्रो सामर्थ्यका हिसाबमा त्यसलाई डोरीलाई सर्पको रूपमा ग्रहण गरेर आत्यौँ, त्यो चाहिँ भ्रम हो। अतः त्यो डोरीलाई नै भ्रम भन्न त मिलेन नि, डोरी त सत्य। त्यसै गरी यो जगत अनित्य छ, जगत क्षणिक छ, जगत परिवर्तनशील छ, अनित्य छ, अस्थायी छ, तर पनि सत्यको प्रतिबिम्ब भएका कारण सत्यकृत रूपमा पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, पूर्ण पुरुषोत्तम भगवान श्रीकृष्ण चन्द्रबाट प्रकट भएका कारण जे वस्तु पूर्णबाट प्रकट हुन्छ त्यो परिपूर्ण हुन्छ, र जे वस्तु सत्यम परम धीमहि, जो वस्तु सत्यबाट प्रकट हुन्छ त्यो पनि सत्य हुन्छ। सत्यबाट प्रकट वस्तु सधैँ सत्य नै हुन्छ, प्रतिबिम्बित स्वरूपमै भए पनि। यस प्रकार यस राजन्नपि काल ईशितः सत्वं सुरानिकम इवैध यत्यतः। हे राजन, यो काल सत्वगुणलाई जब बढाउँछ, यद्यपि नियन्ता त भगवान श्रीकृष्ण चन्द्र नै हुनुहुन्छ, भगवान श्रीहरि नै हुनुहुन्छ, परमात्मा परमेश्वर नै हुनुहुन्छ, तर पनि जब कालले सत्वगुणलाई बढाउँछ तब देवताहरूमाथि भगवत कृपा विशेष हुन्छ। अधिकांशतः देवताहरू सत्वगुणी हुने कारणले, सात्विक हुने कारणले देवताहरूको समृद्धि हुन्छ, समुन्नति हुन्छ। तर जब तमोगुणबाट प्रभावित जो असुरहरू छन् त्यस समय तिनीहरू दमित हुन्छन्, विनाश हुन्छ। परमेश्वर भगवान श्रीकृष्णचन्द्रले काललाई विभिन्न प्रकारले कार्य गर्नका लागि प्रभावित गर्नुहुन्छ, तर स्वयं भगवानले कहिले पनि पक्षपात गर्नुहुँदैन। उहाँको कार्य यशस्वी भएका कारण भगवानलाई प्रवीणो यत उरुश्रवा, उरुश्रवा भनेर भनिन्छ। यहाँ जो भगवानको कार्य परम यशस्वी छ, पक्षपात रहित भएका कारण नै भगवानलाई उरुश्रवा भनिन्छ। उरुश्रवाको अर्थ जसको यश सारा ब्रह्माण्डमा फैलिएको छ, जसको यशको सीमा छैन, जसको यश हामी भन्छौँ नि उहाँ परम विद्वान हुनुहुन्छ, सारा देशभरि उहाँको यश र कीर्ति फैलिएको छ, एउटा सीमा हुन्छ यशको। तर भगवान उरुश्रवा हुनुहुन्छ। उरुश्रवा अर्थात् जसको यश नाप्नका लागि कुनै सीमा छैन, जसको यशको कुनै हिसाबले निर्धारण गर्न सकिँदैन सीमाको, त्यस्तो यशले युक्त जो छन् तिनलाई उरुश्रवा भनिन्छ। त्यो केवल भगवानमा छ, किनभने भगवानले पक्षपातपूर्ण व्यवहार कहिल्यै गर्नुहुन्न, र जसले पक्षपातपूर्ण व्यवहार गर्दैन उसैको यश सधैँ सबैतिर फैलिने हो। सुयश फैलिन त सम हुनु पर्यो नि। हामी कसैलाई प्रिय कसैलाई अप्रिय मान्छौँ, मनोगत रूपमा चलेर मनका अधीनमा परेर भक्त भागवतहरू यी मेरा स्वजन हुन्, यी पराई हुन् भन्ने भाव राख्छौँ भने यस त स्वजन भित्र मात्र रहने भयो, पराईमा त यस रहने भए। तर भगवानको यश सबैका लागि सुहृद भएका कारण भगवान उरुश्रवा हुनुहुन्छ, उहाँको यशको कुनै सीमा छैन। समूहं सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय, भगवद्गीता नवम अध्याय 29औं श्लोक। समूहं सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय। भगवानका लागि संसारमा न कोही प्रिय छन्, न भगवानका लागि कोही द्वेषी छन्। अब लाग्न सक्छ भक्त भागवतहरू, भगवानका लागि कोही प्रिय छैनन् त उसो भए भगवानका लागि कोही प्रिय पनि छैनन्, कोही द्वेषी पनि छैनन्। भक्तहरूका लागि भगवान परम प्रिय भएका कारण भक्तहरूको भगवान अधीनस्थ हुनुहुन्छ, त्यो फरक विषय हो। अन्यथा भगवानको कसैप्रति राग द्वेषको भाव पनि छैन र प्रिय अप्रिय यस्तो भाव छैन। भगवान पूर्ण पुरुषोत्तम भगवान पक्षपात गर्नुहुन्न, सबप्रति सदैव समभाव राख्नुहुन्छ। एउटा कैदी छ, अपराध गरेर डकैती गरेर कारागृहमा रहेको कैदीले देशको संविधानले मलाई पक्षपात गर्दो रहेछ भन्न त मिल्दैन। त्यो त स्वकर्म, आफ्नो कर्मले, आफ्नो प्रवृत्ति र आफ्नो गुणको प्रभावमा परेर आफूले अपनाएको वृत्तिले गर्दाखेरि कारागृहमा बस्नु परेको हो। भक्त भागवतहरू, संविधानले अन्याय गरेको होइन, संविधान निरपेक्ष छ, कसैप्रति विशेष हुँदैन। तर कसैप्रति विशेष नहुँदा नहुँदै, कसैप्रति द्वेष नगर्दा नगर्दै पनि कानुनले कसैलाई प्रेम र कसैलाई द्वेष नगर्दा नगर्दै पनि कोही कारागृहभित्र छन्, कोही स्वतन्त्र छन्। भक्त भागवतहरू, किन? आफ्नै गुणका कारण, आफ्नै स्वभावका कारण, आफ्नै प्रवृत्तिका कारण। तमगुण प्रधान व्यक्ति तामसिक कार्यमा लिप्त भयो, कानुनतः कठघरामा जानु पर्यो। सात्वत व्यक्ति सत्वगुण प्रधान छ, भगवत कृपाले सन्त मिलन सत्सङ्गको अवसर प्राप्त भयो। राजसिक व्यक्ति हमेसा उद्यममा व्यस्त छ, उद्यमी भयो। कानुनले द्वेष वा प्रिय मानेको गरेको होइन, आफ्नो गुण र आफ्नो प्रवृत्तिले गरेको हो। यसै गरी भगवान सबैप्रति सधैँ समभाव राख्नुहुन्छ। भक्त भागवतहरू, हामी भन्ने गर्छौँ नि, हे भगवान तिमीले मलाई नै भेटेथ्यौ दुःख दिने। भगवानले कसैलाई दुःख दिन भेट्नुहुन्न र भगवानले कसैलाई सुख दिनै पनि भेट्नुहुन्न। भगवानले त केवल आफ्ना अनन्य भक्तहरूलाई स्वधाम प्रदान गर्नुहुन्छ र तीसँग नित्य निरन्तर लीलामा व्यस्त हुनुहुन्छ। भगवानलाई कसैलाई दुःख दिन कसैलाई सुख दिन फुर्सद पनि छैन र त्यो उहाँको कार्य पनि होइन। यो त काल र गुणको प्रभावमा परेर स्वतः स्फूर्त रूपमा हामीले प्राप्त गर्ने हो। कस समय कुन गुणको प्रभाव ज्यादा छ, कुन कालमा कुन गुणको प्रभाव ज्यादा छ, त्यसकै हिसाबले हामीले फल प्राप्त गर्ने हो भक्त भागवतहरू। यसकारण जीवन वृत्ति, आहार विहार व्यवहार विचार सद्गुणमा आधारित रहेर गर्यौँ भने सात्वत फल प्राप्त हुन्छ। तामस गुणमा रहेर आफ्नो आचार विहार आहार आचरण व्यवहार आदिलाई विकास गर्यौँ भने स्वतः अन्धकारमय जीवन प्राप्त हुन्छ, अन्धकारमय योनि प्राप्त हुन्छ। भक्त भागवतहरू, यो सबै हाम्रै हातमा छ। यसको निर्धारणकर्ता हामी नै हौँ। दैवी गुणमा रहने कि आसुरी सम्पदमा आसुरी गुणमा रहने भक्त भागवतहरू, यो हामीले नै निर्णय गर्ने, हामीले नै निर्क्योल गर्ने विषय। जसरी यो करेन्ट बत्ती बिजुली छ, बिजुलीबाट मिस्त्रीले बसेर एउटै बत्ती यो बिजुलीको स्रोतबाट एउटै प्लगमा त्यो टुपिन जोडेर हिटर पनि चलाउँछ तातो बनाउनलाई, फ्रिज पनि चलाउँछ चिसो बनाउनलाई। बिजुलीको स्रोत त्यही हो, मिस्त्री उही हो, तर हेर्नुहोस् त फल कति फरक छ। कता तातो पोल्ने, कता चिसो जमाउने। तर जो मिस्त्री छन् ती मिस्त्री त निरपेक्ष छन्। मिस्त्री न तात्या छन् न सेलाएका छन्, आफ्नै स्थानमा स्वगुणमा छन्। भगवान पनि बिल्कुल त्यस्तै हुनुहुन्छ। देवताहरू सत्वगुणमा अवस्थित रहन्छन्, असुरहरू तमोगुणमा अवस्थित रहन्छन्। देख्दाखेरि जसरी मिस्त्रीले ततायो वा मिस्त्रीले चिसो बनायो भनेर हामीले बुझ्न त पाउँछौँ, तर सत्यता त्यो होइन। गुण फ्रिजको गुण, रेफ्रिजरेटरको गुण नै चिसो बनाउनु हो, हिटरको गुण नै तातो बनाउनु हो। भक्त भागवतहरू, त्यो गुणका कारण आएको फल हो। मिस्त्री निरपेक्ष छन्, मिस्त्री सम छन् दुवैप्रति। तार जोड्ने, प्लगमा जोड्ने, अन गर्ने कार्य त्यति मात्र गरेका हुन् मिस्त्रीले। तातो र चिसो हुनुमा मिस्त्रीको हात छैन, त्यो त स्वत त्यही यन्त्रको गुणको प्रभावले भएको हो। रेफ्रिजरेटरको गुणको प्रभावले चिसो भयो, बरफ जम्यो, अनि हिटरको गुणको प्रभावले गर्दा तातो भयो, जल्यो, पोल्यो। मिस्त्री न चिसोमा प्रवृष्ट छन् न तातोमा प्रवृष्ट छन्, न चिसोमा आसक्त छन् न तातोमा आसक्त छन्। मिस्त्री न तात्छन् न सेलाउँछन्। त्यस्तै गरी भगवान पनि यी दुवै, यी तिनै गुणका साक्षी त हुनुहुन्छ। भगवानबाटै त्रिगुणहरू आउँछन् र यी सबै भगवानकै अध्यक्षतामा, जसरी रेफ्रिजरेटर र त्यो हिटरले मिस्त्रीकै अध्यक्षतामा कार्य गरेको, त्यसै गरी प्रकृतिका तिनै गुणले भगवानकै अध्यक्षतामा कार्य गरेको, भगवान नै नियन्त्रक हुनुहुन्छ, भगवानले नै नियन्त्रण गर्नुहुन्छ। गर्दा गर्दै पनि भगवान ती जसरी मिस्त्री हिटर बाल्दा तात्ने, रेफ्रिजरेटर चलाउँदा बरफ हुने हुँदैनन्, त्यसै गरी कुनै गुणको प्रभाव बढ्दाखेरि भगवानलाई ती गुणले छुन सक्दैनन्। भगवान यी सबैबाट पर हुनुहुन्छ। यस्ता अनेक ऐतिहासिक घटनाहरू छन् जसमा भगवानले कुनै असुरको वध गर्नुभयो, तर भगवानको कृपाले ती असुरहरूलाई उच्चतर पद प्राप्त भयो। पुतना सबैभन्दा ठुलो उदाहरण हो यसको। अहो बकियम स्तनकालकूटम, कि आफ्नो स्तनमा विष लगाएर भगवान श्रीकृष्णलाई मार्ने उद्देश्यले नन्द महाराजको घरमा पुगेकी पुतनालाई योगीहरूका लागि पनि दुर्लभ, योगीहरूलाई पनि प्राप्त नहुने पद माताको पदवी प्रदान गर्नुभयो। यसकारण भगवान सुहृदम सर्वभूतानाम, सबैको सुहृद हुनुहुन्छ। अथवा पुरुषोत्तम भगवानको चरित्रमा पक्षपातको दोषारोपण गर्नु सर्वथा अनुचित छ। श्रील मध्वपाद काले काल विषय पिशितादि आदि कारणात्वात् सुराग्निकम इव स्थितम सत्वम। सामान्यतया हत्यारालाई फाँसी दिइन्छ हाम्रा स्मृति शास्त्र अनुसार, र त्यो फाँसी यदि हामीले दियौँ भनेदेखि अपराध लाग्छ, तर न्यायमूर्ति जो न्यायाधीशको कुर्सीमा बसेका व्यक्तिले त्यही निर्णय कसैलाई झुन्ड्याएर मार्ने निर्णय सुनाउँदाखेरि उनी त्यो अपराधको भागीदार हुनु पर्दैन। किन? किनभने त्यो कर्तव्य निर्वाहको क्रममा भएको, त्यो वास्तवमा न्यायाधीशले कृपा गरेको हो के थप त्यसबाट अपराध नहोस् भनेर, अझ त्यो नरकको भागीदार हुनु नपरोस्। गरुड पुराणले स्पष्ट उल्लेख गरेको छ, काले काल विषय पिसिता, कि यहाँ गरेको अपराधको न्याय निसाफ पनि यही ठाउँमा पाइएन भने नारकीय लोकमा दुई गुणा ज्यादा प्राप्त हुन्छ। यसकारण शास्त्रीय मर्यादाले हेर्दा ती न्यायाधीशले कसैको वध गरेको होइन कि उसमाथि कृपा गरेको, उसले यहाँ गरेको पापको फल यही नै प्राप्त गर्यो भनेदेखि कमसेकम आधा सजायबाट त बाँच्यो उहाँ, यहाँ कम सजाय भयो, त्यो त कृपा गरेको हो। देख्दाखेरि सजाय दिएको जस्तो लाग्छ, कष्ट दिएको जस्तो लाग्छ, तर कृपा हो। जब सामान्य तुच्छ जीव, न्यायाधीश पनि त तुच्छ जीव नै हुन् नि हामी जस्तो, उनले कसैलाई सजाय दिँदा त्यो न्याय हुन्छ भने कृपामूर्ति सर्वमङ्गल माङ्गल्यम, जसका कारणले मङ्गलहरू पनि माङ्गल्य हुने गर्छन्, भुक्ति मुक्ति प्रदायता, जसबाट भुक्ति र मुक्ति प्राप्त हुन्छ, त्यस्ता भगवानले जसको नाम मात्र स्मरण गरेर निज धाम प्राप्त हुन्छ। हामीलाई कसैले आएर अहो श्रीवास प्रभु त कति भला आदमी हुनुहुँदो रहेछ भनेर कसैले भन्यो भने मैले अहो हजुरले मलाई कति गुणगान गाउनुभयो, मेरो नाम एकपटक लिनुभयो, त्यहाँ अपार्टमेन्ट छ गएर बस्नुहोस्, मैले त भन्दिनँ। भगवान निज धाम दिनुहुन्छ एकपटक नाम लिएर, अहो प्रभु कृपा। अनि यस्ता देख्दाखेरि शत्रुतापूर्ण व्यवहार, पुतना, शिशुपाल, दन्तवक्त्र शत्रु, तर के प्रदान गर्नुभयो? स्वधाम प्रदान गर्नुभयो। यसकारण भगवान कहिले पनि कसैप्रति द्वेष बुद्धि पनि राख्नुहुन्न, कसैप्रति प्रेम भाव पनि राख्नुहुन्न। भगवानप्रति हामीले प्रेम भाव राख्यौँ भने भगवानको स्वतः त्यही हिसाबको भाव प्रकट हुन्छ। भगवानप्रति द्वेष भाव राख्यौँ भने पनि भगवानको भाव चाहिँ प्रेम भाव नै प्रकट हुन्छ। शिशुपालले भोलिको प्रसङ्गमा यो चर्चा गर्छौँ। आज समयको पाबन्दी, समय सकिन लागिसकेको छ। हाम्रो उद्घोषकज्यू अगाडि आइसक्नुभयो। यस सम्बन्धमा थप चर्चा भोलिको सत्रमा गर्नेछौँ। आज भगवान नरसिंहदेवको धाम निर्माणका लागि हजुरहरूले देखाउनु भएको प्रेम र सद्भावप्रति कृतज्ञ हुँदै आभार प्रकट गर्दै म कार्यक्रम उद्घोषकज्यूलाई कार्यक्रम अगाडि बढाउन अनुरोध गर्छु। हरे कृष्ण। इष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितान्तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वतीति नामिने। श्रीवार्षवानवी देवी दयिताय कृपाब्धये कृष्ण सम्बन्ध विज्ञान दायिने प्रभवे नमः। माधुर्योज्ज्वल प्रेमाढ्य श्रीरूपानुगभक्तिद श्री गौरकरुणाशक्ति विग्रहाय नमस्तुते। नमस्ते गौरवाणी श्री मूर्तदिनतारिणे रूपानुगविरुद्धाप सिद्धान्त ध्वन्तहारिणे। नमो गौरकिशोराय साक्षात् वैराग्यमूर्तये विप्रलम्ब रसाम्बोधे पादं भुजायते नमः। नमो भक्तिविनोदाय सच्चिदानन्दनामिने गौरशक्तिस्वरूपाय रूपानुगवरायते। गौराविर्भावभूमेस्तुं निर्देष्टा सजन प्रिय वैष्णव सार्वभौम श्री जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलं नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वालान्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। पञ्चतत्त्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकं। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। जयतां सुरतौ पङ्गुर् मम मन्दमतेर्गते मत्सर्वसोपदां भोजौ राधा मदनमोहनौ। दिव्यवृन्दारण्यकल्पद्रुमाद श्रीमद्रत्नगार सिंहासनस्थौ श्रीमद् राधा श्रील गोविन्द देवौ पृष्ठालिविसेव्य मनौ स्मरामि। श्रीमन् रासरसारम्भि वंशीवट तटस्थित कर्षण वेणुर्शनैर्गोपी गोपीनाथ श्रियस्तुन। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्रैलोक्य चैतन्यमयादिदेव श्रीनाथ विष्णो भवदाज्ञयैव प्रातः समुत्थाय तव प्रियार्थं संसारयात्रम् अनुवर्तयिष्य। सुप्त प्रबोधितो विष्णो ऋषिकेशेन यत्त्वया यद्यत् कारयसे कार्यं तत्करोमि त्वदाज्ञया। वगीशा यस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ति हृदयं संवेत्तं नृसिंहम् अहं भजे। प्रह्लादहृदयाह्लादं वक्ता विद्याविदारणं शरदिन्दुरुचिं वन्दे पारेन्द्रवदनं हरिम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। मेरा परम आदरणीय परम वन्दनीय पूजनीय शिक्षा गुरु श्री श्रीमद् गौर कृष्ण गोस्वामी महाराज एवं श्री राधा गोविन्द गोस्वामी महाराज, मेरा दीक्षा गुरु परम पूजनीय श्री श्रीमद् गोपाल कृष्ण गोस्वामी महाराज एवं अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघका संस्थापक आचार्य भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, परम गुरुदेव श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर गोस्वामी प्रभुपाद महाराज, वैराग्य मूर्ति श्रील गौरकिशोर दास बाबाजी महाराज, सच्चिदानन्द श्रील भक्ति विनोद ठाकुर, वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज एवं समस्त गोस्वामीगण श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज एवं ब्रह्म मध्व गौड़िया वैष्णव परम्पराका प्रवर्तक आचार्य श्रील मध्वपाद एवं समस्त वैष्णव आचार्यहरूको श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै अखिल ब्रह्माण्ड विश्वनायक श्रीपति परमात्मा परमेश्वर परब्रह्म राधा सर्वेश्वर भगवान श्री कृष्णचन्द्रको सेवा हेतु सन्तुष्टि हेतु यजन भइराखेको श्री नरसिंह मन्दिर निर्माणार्थ भइरहेको यो अनुष्ठान एवं श्री नरसिंह कथा महोत्सवमा यथाशक्य भगवान श्री नरसिंहदेवको तुष्टि हेतु उहाँको कथा सम्पूर्ण भक्त भागवतहरूलाई श्रवण गराउन सकौँ। सम्पूर्ण भक्त भागवतहरूको श्री चरणमा विनम्रतापूर्वक कृपा हेतु निवेदन गर्न चाहन्छु र सँगसँगै भक्तहरूले नरसिंह मन्दिर एवं श्री रूपानुगा पराविद्यापीठका लागि देखाउनु भएको प्रेम सद्भाव र सहयोगप्रति कृतज्ञ हुँदै हामी भगवान श्री नरसिंहदेवको भक्तवत्सल भगवान श्री नरसिंहदेव एवं भक्त प्रवर भक्त शिरोमणि श्री प्रहलाद महाराजको चरित्र श्रवण गर्दैछौँ। आज तेस्रो दिवसमा छौँ र हिजोसम्म हामीले परीक्षित महाराजको प्रश्न, परीक्षित महाराजले भगवानले कसरी कसैप्रति राग द्वेष राख्न सक्नुहुन्छ अथवा कसैप्रति विशेष आसक्ति राख्न कसरी सक्नुहुन्छ, भगवानलाई कसको भय छ र कसप्रति विशेष लगाव छ, यो त हुनै सक्दैन, भगवान त सम हुनुहुन्छ। फेरि पनि देख्दा बाह्य दृष्टिले हेर्दाखेरि भगवानमा यो भेद बुद्धि कसरी देखियो भन्ने सम्बन्धमा प्रश्न राख्नुभएको प्रसङ्ग र शुकदेवजीले प्रश्नको निराकरण गर्दै उत्तरमा के भन्नुहुन्छ त भन्दा भगवान सम हुनुहुन्छ, समोहं सर्वभूतेषु, सम्पूर्ण जगतप्रति भगवान सम हुनुहुन्छ। भगवानले भेद बुद्धि कसैप्रति पनि राख्नुहुन्न भन्ने सम्बन्धमा बताउँदै हामीले अहो वक्यम स्तन कालकुटम, स्तनमा कालकोट लगाएर वध गर्न भनेर आएकी पुतनालाई समेत आफ्नै धात्रीको स्थान प्रदान गर्नुहुने यस्ता भगवानमा कस प्रकार द्वेष बुद्धि हुन सक्छ, कस प्रकार भेदभाव गर्न सक्नुहुन्छ? र भगवान यो संसारमा गुणका आधारमा कहिले असुरको वृद्धि हुन्छ, कहिले देवताको, कहिले ऋषिको, कहिले दैत्यको, कहिले दानवको गुणका प्रभावले वृद्धि हुन्छ भने गुण कालद्वारा प्रभावित छ भने भगवान कालका पनि अधिपति हुनुहुन्छ भन्ने सम्बन्धमा चर्चा गर्दै तत्पश्चात यहाँ हामीलाई अब शुकदेवजीले राजसूय यज्ञमा लिएर जानुहुन्छ। कसका राजसूय यज्ञमा भन्दा युधिष्ठिर जस्ता अजात शत्रु, जसको कहिले कोही शत्रु भएन। प्रश्न आउन सक्छ, शत्रु नभए त्यत्रो महाभारतको संहार कसरी भयो त? भक्त भागवतहरू, त्यत्रो महाभारतको संहार युधिष्ठिरका शत्रुहरूका कारण भएको थिएन, युधिष्ठिरलाई शत्रु सम्झनेहरूका कारण भएको थियो। मैले कसैलाई शत्रु मान्नु र मलाई कसैले शत्रु मान्नु नितान्त फरक विषय हो। भक्त भागवतहरू, मैले सबैलाई मित्र देख्दा देख्दै पनि कसैले मलाई शत्रु देख्न त पायो। युधिष्ठिर अजात शत्रु हुनुहुन्थ्यो। युधिष्ठिरले कसैलाई कहिले पनि कुनै पनि अवस्थामा आफ्नो शत्रु देख्नुहुन्न थियो। भलै दुर्योधनले युधिष्ठिरलाई आफ्नो शत्रु देख्थ्यो, त्यो त युधिष्ठिरको कमजोरी भयो। युधिष्ठिरको कमजोरी कसरी भयो? दुर्योधनको कमजोरी हो। युधिष्ठिर त अजात शत्रु हुनुहुन्थ्यो। यस्ता अजात शत्रु युधिष्ठिरले गर्न लाग्नुभएको त्यो महान यज्ञमा अग्रपूजाको प्रसङ्ग आयो। अग्रपूजामा युधिष्ठिरले भीष्म, व्यास आदिको जब नाम लिनुभयो, स्वयं व्यास द्वारा प्रेरित भएर जब भगवान कृष्णको अग्रपूजा हुन लाग्यो, त्यो अग्रपूजा हुन लागेको स्थानतर्फ, त्यो यज्ञतर्फ, त्यो अनुष्ठानतर्फ अब शुकदेवजी हामी सबैलाई डोर्याउनुहुन्छ। अब आज र भोलि दुई दिन हामी त्यही यज्ञ स्थलमा बस्छौँ, यज्ञ स्थलको चर्चा गर्छौँ र त्यहाँ भएको अद्भुत अलौकिक घटना र त्यो घटनाबाट उठेको प्रश्न र त्यो प्रश्नको निराकरण सम्बन्धमा चर्चा गर्छौँ। अत्रैवोदारितः पूर्वं इतिहास सुरर्षिणा प्रीत्या महाक्रतौ राजन पृच्छते जात शत्रवे। अत्र यस प्रसङ्गमा भगवानले कसैप्रति पनि भेद बुद्धि राख्नुहुन्न भन्ने प्रसङ्गमा एव निश्चय उदाहरण दिने गरिन्छ। कहाँको उदाहरण? एउटा पुरानो इतिहासको उदाहरण दिने गर्छ। अजात शत्रवे, अजात शत्रवे भनेर यहाँ पृच्छते अजात शत्रवे भनिएको छ। अजात शत्रु, जसका कहिल्यै शत्रु नै भएनन्, त्यस्ता युधिष्ठिर महाराजको इतिहास, त्यस्ता युधिष्ठिर महाराजले पृच्छते प्रश्न गर्नुभएको एउटा घटना,